संसदमा प्रधानमन्त्री बालेन्द्र शाहको पहिलो सम्बोधन र प्रश्नोत्तर, सीमा विवाद, सुशासन र नागरिक सरोकारमा सरकारको प्रतिबद्धता।
पहिलो वर्षलाई चाहिँ सुशासनको वर्षको रूपमा लिएछौँ।
प्रतिनिधि सभाद्वारा नयाँ नियमावली पारित हुँदा राष्ट्रिय सभाबाट निर्वाचन विधेयक स्वीकृत।
आगामी आर्थिक वर्षको बजेट महत्वाकांक्षी नभई राज्यको क्षमता अनुसार सन्तुलित र कार्यान्वयनमुखी भएको अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको भनाई।
वास्तविक खर्च चाहिँ त्यो 22 देखि 25% हुन्थ्यो।
र एसियाली खेलकुद छनौटमा नेपाली क्रिकेट टोलीले कीर्तिमान रच्दा आइपिएल 2026 को उपाधिका लागि अहमदाबादमा बेङ्गलोर र गुजरात आम्ने सामने हुँदै टस जितेको बेङ्गलोरले पहिले गुजरातलाई दियो ब्याटिङको निम्तो।
प्रधानमन्त्री बालेन्द्र शाहले आफ्नो सरकारको पहिलो वर्षलाई सुशासनको वर्षका रूपमा अघि बढाइएको बताउनु भएको छ। आज प्रतिनिधि सभामा भएको विशेष प्रश्नोत्तर सत्रमा सांसदहरूले उठाएका सीमा विवाद, सहकारी पीडित र सुकुम्बासी व्यवस्थापन जस्ता ज्वलन्त विषयमा प्रधानमन्त्रीले सरकारको धारणा स्पष्ट पार्नुभयो। प्रतिपक्षको अलमल र प्रक्रियागत बहसकै बीच आजको बैठकले प्रतिनिधि सभा नियमावली पारित गर्नुका साथै अर्थ र श्रम मन्त्रालयका महत्त्वपूर्ण विधेयकहरू समेत टेबल गरेको छ। थप सामग्री सहित सहकर्मी सुनिता पोखरेल।
निर्धारित समयभन्दा 25 मिनट ढिला गरी आज आइतबार दिउँसो सुरु भएको प्रतिनिधि सभा बैठकको दृश्य निकै रोचक र महत्वाकांक्षी देखियो। बैठक सुरु हुन साथ प्रधानमन्त्री बालेन्द्र शाह आफै उठेर सभामुख समक्ष सांसदहरूका प्रश्नको जवाब दिन समय माग गर्नुभयो। लगत्तै सभामुख डोलप्रसाद अर्यालले उहाँलाई रोस्टमको समय उपलब्ध गराउनुभयो। प्रधानमन्त्री संसदमा आउनुपर्छ र बोल्नुपर्छ भन्दै धेरै दिनदेखि आवाज उठाइरहेका प्रतिपक्षी दलहरू भने प्रधानमन्त्री अचानक रोस्टममा उभिँदा केही अलमलमा परे। केही प्रतिपक्षी नेताहरूले उभिएर यो नियमावलीमा नभएको व्यवस्था भन्दै प्रक्रियागत प्रश्न उठाए पनि सभामुख अर्यालले सबै दललाई 2-2 मिनटको समय उपलब्ध गराएर वातावरण सहज बनाउनुभयो। मुख्य आकर्षण बनेको यसै प्रश्नोत्तर सत्रमा नेपाली कंग्रेसका सांसद अर्जुन नरसिंह केसीले आन्दोलन, प्रदर्शन र मानवाधिकारसँग सम्बन्धित प्रतिवेदनबारे प्रधानमन्त्रीको ध्यानाकर्षण गराउनुभयो। जवाफमा प्रधानमन्त्री शाहले भन्नुभयो,
मानव अधिकार आयोगको प्रतिवेदन मात्रै नभएर 23-24 गतेको मात्रै नभएर विभिन्न कालखण्डमा धेरै आन्दोलनहरू भएका छन्, धेरै दमनहरू पनि भएका छन्। विभिन्न कालखण्डमा भएका आन्दोलनहरू, र्यालीहरूमा भएका कुराहरूको प्रतिवेदनहरू धेरै छन्। एउटा मात्रै प्रतिवेदन छैन मानव अधिकार आयोगको र विभिन्न आयोगहरू पनि गठन भएका छन् विभिन्न कालखण्डमा। आजसम्म नेपाल सरकारलाई बुझाइएको जति पनि आयोगका प्रतिवेदनहरू छन् ती सबै प्रतिवेदनहरूलाई एकमुष्ट रूपमा नेपाल सरकारले अध्ययन गर्छ र गर्नुपर्ने काम कारबाही त्यही हिसाबले गर्छ।
बैठकमा नेकपा एमालेकी सांसद पद्मा अर्यालले लिम्पियाधुरा, लिपुलेख र कालापानीको सीमा विवादबारे प्रश्न उठाउनु भएको थियो। सोको जवाब दिँदै प्रधानमन्त्रीले राष्ट्रिय सार्वभौमिकताको मामिलामा सरकार स्पष्ट रहेको बताउनुभयो।
यस सम्बन्धी नेपाल सरकारले अफिसियल रूपमा डिप्लोमेटिक नोट भारत सरकारलाई पठाइसकेको छ र त्यसको जवाब पनि आएको छ। त्यो जवाबमा चाहिँ दुईटै सरकारले आफ्नो इतिहासविदहरू राखेर, आफ्नो सर्वेयरहरू राखेर, आफ्नो भूमि सम्बन्धी जानकारी भएका व्यक्तिहरू राखेर टेबल टक मार्फत यो कुरालाई समाधान गर्ने कुरा भएको छ र यस सम्बन्धी हामीले भारत र चाइनालाई मात्रै नभएर इङ्ल्यान्ड सरकारसँग पनि कुरा गरेका छौँ। उहाँहरूले ब्रिटिस इन्डिया छोड्दै गर्दाखेरिको समस्या अहिलेसम्म हाम्रोमा भइरहेको हुँदाखेरि यसमा चाहिँ इङ्ल्यान्डले पनि सरोकार राख्नुपर्छ भन्ने हाम्रो मान्यता हो। यो सबै कुराहरू टेबल टक डिप्लोमेटिक हिसाबले भएर समाधान हुने जानकारी गराउन चाहन्छु।
यस्तै नेकपाका सांसद प्रमेश हमालले नेपाललाई विकासशील राष्ट्र बनाउने प्रक्रिया किन 2 वर्ष सारियो भनी प्रश्न गर्नुभयो। प्रधानमन्त्री शाहले मुलुकको अर्थतन्त्र र निर्यातकर्ताहरूको हित रक्षाका लागि यस्तो कदम चालिएको स्पष्ट पार्नुभयो।
लिस्ट डेभलप कन्ट्रीबाट डेभलपिङ कन्ट्रीमा जाने अथवा डेभलपिङ कन्ट्रीबाट डेभलप कन्ट्रीमा जानेमा हाम्रै छिमेकी राष्ट्र चीन, चाइना चाहिँ अस्ति भर्खरै डेभलपिङबाट डेभलपमा गएको थियो, जबकि त्यो डेभलपमेन्टको पराकाष्ठा नागिसकेको देश हो। यो कुराहरू चाहिँ एकदमै स्ट्राटेजिक रूपमा सरकारले सोच्नुपर्छ जस्तो लाग्छ। अहिले नै हामीले एलडिसीबाट ग्रेजुएट हुँदै गर्दाखेरि हाम्रो ट्रेडका कुराहरू, हामीले निर्यात गर्ने विषय वस्तुहरूमा चाहिँ लाग्ने करहरू अहिले छुट पाइन्छ। हामी चाहिँ निर्यातमुखी हुनुपर्छ। देशमा उत्पादन भएको चिजहरू चाहिँ विभिन्न राष्ट्रहरूमा हामीले एक्सपोर्ट गर्न पाऊँ भन्ने हिसाबले 2 वर्षलाई त्यसलाई टारेका हौँ। त्यसलाई अहिले आत्मविश्वास बढाउने भन्दा पनि देशलाई पैसा चाहिएछ, पैसा बढाउनेतिर ध्यान गएको छ हाम्रो।
बैठकमा सांसद आरएन राईले सुकुम्बासी, सहकारी पीडित र जनजीवनलाई त्रसित बनाएको बाँदर व्यवस्थापनबारे चासो राख्नु भएको थियो। ती व्यवहारिक समस्याहरूबारे प्रधानमन्त्रीले सरकारका योजना यसरी सुनाउनुभयो।
हामीले काठमाडौँ उपत्यकामा रहेका खोला किनारमा जुन एकदमै जोखिमपूर्ण अवस्थामा बस्नु भएको थियो, उहाँहरूलाई चाहिँ अर्को ठाउँ सार्ने काम गरेको हो। हामीले उहाँहरूलाई त्यो हेर्दाखेरि, तपाईँहरूले हेर्दाखेरि त्यो खेदाको जस्तो देखे पनि यो 4 वर्ष अगाडिदेखि नै म स्थानीय सरकारमा हुँदा नै सङ्घ सरकारलाई भनेको कुरा चाहिँ के थियो भन्दाखेरि उहाँहरूलाई त्यहाँबाट स्थानान्तरण गरेर होल्डिङ सेन्टरमा राखेर जो सहीमा सुकुम्बासी हुनुहुन्छ, जसको चाहिँ देशभरि कतै पनि एक धुर जग्गा पनि छैन, एक आना जग्गा पनि छैन, उहाँहरूलाई चाहिँ त्यो जग्गाको व्यवस्थापन नेपाल सरकारले गर्नुपर्छ। त्यो हाम्रो सरकारको र हाम्रो पार्टीको मान्यता हो, त्यो उहाँहरूले पाउनै पर्छ। तर काठमाडौँ उपत्यकामा बसेकालाई किन एकदम प्रायोरिटी दिएर हटाइयो भन्दाखेरि विगतका धेरै वर्षहरूमा
यो कारबाहीको प्रक्रिया पनि सुरु गर्नुको निम्ति चाहिँ नि म सम्माननीय सभामुखलाई हार्दिक रूपबाट अनुरोध गर्न चाहन्छु। र म एउटा कुरा चाहिँ फेरि पनि अनुरोध के गर्न चाहन्छु भने यो कानुनी राज्यमा रुल बाई ल पनि हुन्छ, रुल अफ ल पनि हुन्छ। रुल अफ ल भने कानुनको स्पिरिट, संविधान, मर्यादा, त्यसका सम्पूर्ण कुरालाई केन्द्रित बनाइन्छ भने रुल बाई ल भने जो शक्तिमा छ, जो बहुमतमा छ, उसले आफू अनुकूल कानुन बनाएर प्रयोग गर्ने जुन खालको परम्परा र रुल बाई ल भनेर भनिन्छ, सत्ताको स्वार्थको निम्ति कानुनलाई प्रयोग गरेर देखिने परम्परा हामी कहाँ पनि देखिन थालेको छ। त्यसलाई नियन्त्रण हुनुपर्ने आवश्यकता छ, किनभने हामी लोकतान्त्रिक पद्धतिलाई जगेर्ना गर्नुको निम्ति हामी जुनसुकै बेन्चमा बसे पनि हाम्रो साझा दायित्व हो र त्यो दायित्वलाई प्रधानमन्त्रीले अझ बढ्ता बुझ्नुपर्छ र बुझ्नु भएको छ भन्ने मलाई विश्वास छ। धन्यवाद। के भयो?
मान्य सदस्यहरू, जिज्ञासाप्रति मेरो ध्यान आकर्षण भएको छ।
मान्य सदस्यहरूबाट उठाएको
हामी आगामी बैठकभन्दा अगाडि कार्यव्यवस्था परामर्श समितिको बैठक पनि बस्न सक्छौँ र त्यसपछि बाँकी कुरा, बाँकी छलफल त्यहीँ गर्नेछौँ। आज सम्माननीय प्रधानमन्त्रीज्यूले रोस्ट्रममा उभिएर मान्य सदस्यहरूको प्रश्नको उत्तर दिन म तयार छु र मलाई प्रश्न सोधियोस् भनेर यो सम्मानित सदनप्रति उहाँले प्रश्न गर्नुभएको हुनाले त्यसै तर्फ मैले ध्यान आकर्षण गराउँदै
सम्माननीय प्रधानमन्त्रीज्यू।
सम्माननीय सभामुखज्यू, धन्यवाद। मान्य सदस्यज्यूले भन्नुभएको धेरैजसो कुरालाई चाहिँ मैले सल्लाह र सुझावको रूपमा लिएको छु र मानव अधिकार आयोगको प्रतिवेदन मात्रै नभएर 23-24 गतेको मात्रै नभएर विभिन्न कालखण्डमा धेरै आन्दोलनहरू भएका छन्, धेरै दमनहरू पनि भएका छन्। विभिन्न कालखण्डमा भएका आन्दोलनहरू, र्यालीहरूमा भएका कुराहरूको प्रतिवेदनहरू धेरै छन्, एउटा मात्रै प्रतिवेदन छैन मानव अधिकार आयोगको। र विभिन्न आयोगहरू पनि गठन भएका छन् विभिन्न कालखण्डमा। आजसम्म नेपाल सरकारलाई बुझाइएको जति पनि आयोगका प्रतिवेदनहरू छन् ती सबै प्रतिवेदनहरूलाई एकमुष्ट रूपमा नेपाल सरकारले अध्ययन गर्छ र गर्नुपर्ने काम कारबाही त्यही हिसाबले गर्छ। धन्यवाद।
म विपक्षी बेन्चका नेकपा एमालेको तर्फबाट प्रश्न राख्न समय दिन्छु। समय 2 मिनेट।
सम्माननीय सभामुख महोदय, सम्माननीय प्रधानमन्त्रीज्यूलाई वास्तवमा हाम्रो राष्ट्रको सार्वभौमिकता, राष्ट्रिय अखण्डता र स्वतन्त्रता हामी सबैको प्राणभन्दा प्यारो चिज हो। आज नेपालको भूमि हामीले दावा गरिरहेका छौँ, नक्सा जारी भइसकेको छ। त्यो भूमिमा त्रिपक्षीय सरकारको ठाउँ नेपाल, चाइना र भारतको। तर आज नेपाललाई व्यवस्था गरिकन भारत र चाइनाका तर्फबाट द्विपक्षीय समझदारी कायम गरेर जुन व्यापारिक मार्ग निर्माण गर्ने काम धमाधम भइरहेको छ, यो सन्दर्भमा नेपाल सरकारको धारणा के छ, सरकारले के गरिरहेको छ भन्ने सन्दर्भमा म प्रधानमन्त्रीज्यूसँग चासो राख्न चाहन्छु। धन्यवाद।
सम्माननीय प्रधानमन्त्रीज्यू।
मान्य सदस्यज्यू, लिपुलेख लिम्पियाधुरा सम्बन्धी बुझ्न खोज्नुभयो जस्तो लागेको थियो। यस सम्बन्धी नेपाल सरकारले अफिसियल रूपमा डिप्लोमेटिक नोट भारत सरकारलाई पठाइसकेको छ र त्यसको जवाब पनि आएको छ। त्यो जवाबमा चाहिँ दुईटै सरकारले आफ्नो इतिहासविदहरू राखेर, आफ्नो सर्वेयरहरू राखेर, आफ्नो भूमि सम्बन्धी जानकारी भएका व्यक्तिहरू राखेर टेबल टक मार्फत यो कुरालाई समाधान गर्ने कुरा भएको छ। र यस सम्बन्धी हामीले भारत र चाइनालाई मात्रै नभएर इङ्ल्यान्ड सरकारसँग पनि कुरा गरेका छौँ। उहाँहरूले ब्रिटिस इन्डिया छोड्दै गर्दाखेरिको समस्या अहिलेसम्म हाम्रोमा भइरहेको हुँदाखेरि यसमा चाहिँ इङ्ल्यान्डले पनि सरोकार राख्नुपर्छ भन्ने हाम्रो मान्यता हो। यो सबै कुराहरू टेबल टक डिप्लोमेटिक हिसाबले भएर समाधान हुने जानकारी गराउन चाहन्छु। धन्यवाद।